देशलाई खाने धमिराको बारेमा तपाईहरुलाई थाहा छ कि छैन? थाहा छैन भने पक्कै पनि थाहा पाउनुहुनेछ। यो विश्वको राजनीतिक परिवर्तन अनि आफ्नै देशको राजनीतिक उथलपुथल र छिमेकी राष्ट्रमा भइरहेको राजनीतिक परिवर्तनले नेपालमा पनि ठूलो असर पर्न जान्छ र छिमेकी राष्ट्रबाट जति पनि यी देशलाई खाने धमिराहरू छन् यिनीहरूलाई धुवाँ लगाएर हुन्छ कि के गरेर हुन्छ भगाउने क्रम चलिरहेको छ र यो भाग्दै जाँदाखेरि आफ्नो देशमा पनि छिर्न सक्छ। त्यसैले नेपाली जनताहरूले अहिलेको समयमा सरकारलाई सोध्नु भन्दा पनि आफू पनि जिम्मेवार नागरिकको हिसाबले यदि तपाईको देशमा गाउँतिर कतै पनि त्यस्तो कामहरू अथवा यस्ता धमिराहरू इन्डियाबाट नेपाल छिर्ने क्रम भइरहेको छ भने सरकारको कुनै पनि सरकारी निकायलाई जानकारी गराएर अथवा सरकारलाई प्रश्न गर्नुस् कि यो जुन धमिरा देशलाई खाने छ यो देशमा छिरिरहेको छ र यसको लागि ठोस कदम के उठाइएको छ भनेर सरकारलाई सोध्नुस् र सरकारलाई उत्तरदायी बनाउनुस्। यदि तपाईले यो मेरो काम होइन, म एक आम नागरिक, मेरो काम होइन भनेर सोच्नुहुन्छ र यसको बारेमा सरकारलाई पनि प्रश्न गर्नुहुन्न र सरकारलाई पनि तपाईको गाउँठाउँमा भइरहेको छ र जानकारी गराउनुहुन्न भने पक्कै पनि यसको असर सरकारलाई भन्दा पनि तपाईलाई धेरै पर्न सक्छ। यसले जुन निम्त्याउने दुःख र त्रासदी र जुन खालको परिवर्तन देशमा यसले निम्त्याउँछ र यसले गतिविधिहरू गर्छन्, यसले आम नागरिकलाई असर पर्ने हो। किनकि सरकारमा आएका व्यक्तिहरू 5 वर्ष आउने हुन् र भोटको राजनीति गरेर निस्किने हुन्। त्यसैले नेपाली जनता अहिले सबैभन्दा।